प्रतिनिधि सभा निर्वाचन 2082।
दलहरूका एजेन्डामा मुलुकको आर्थिक दिशा के?
रोजगारी कसरी सिर्जना गर्ने?
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको योजना के?
श्रम बजारमा महिलाको सहभागिता किन कम?
ज्याला दर असमानता कसरी घट्छ?
जनताले खोजेको प्रश्नको उत्तरमा राजनीतिक दलका प्रतिनिधिको स्पष्ट धारणा खोज्दै नेपाल आर्थिक पत्रकार समाज सेजन ल्याउँदैछ।
दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृंखला।
समान समय
समान अवसर, निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ।
निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ। नमस्कार, हामी प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्निकटमा छौँ। दलहरूले जनतामाझ आफ्नो एजेन्डा प्रस्तुत गरिरहेका छन्। मत लिएर सदनमा पुग्दा वा सरकारको नेतृत्व गर्दा के गर्ने भन्ने प्रतिज्ञा, घोषणा र बाचा उनीहरूले लिखित रूपमा सार्वजनिक गरेका छन्। घोषणापत्र केवल दस्तावेज मात्रै होइन, यो आगामी 5 वर्षको नीति र प्राथमिकताको खाका पनि हो। मुलुकको आर्थिक विकास, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जनाका योजना, श्रम बजारमा महिलाको सहभागिता र ज्याला दर असमानता घटाउने प्रतिबद्धता, यी विषयमा दलहरूका धारणा खोज्न नेपाल आर्थिक पत्रकार समाज सेजनले ल्याएको छ दलहरूका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृंखला। यस श्रृङ्खलामा निर्वाचनमा भाग लिने राजनीतिक दलका आधिकारिक प्रतिनिधिलाई समान समय र समान अवसर प्रदान गरिएको छ। कार्यक्रमको तेस्रो अङ्कमा तपाईलाई स्वागत छ। म भागवत भट्टराई। अब सुरु गरौँ आजको प्रस्तुति। हामीले सबै दलका प्रतिनिधिलाई दुई मुख्य प्रश्न सोधेका छौँ। पहिलो प्रश्न, आगामी चुनावमा मुलुकको आर्थिक विकासका लागि तपाईँको पार्टीले कस्ता एजेन्डा लिएर जनतासँग जाँदैछ? विशेष गरी सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जनाका लागि के योजना छन् र ती योजना कसरी कार्यान्वयन गर्नुहुन्छ? दोस्रो प्रश्न, नेपालको पछिल्लो श्रम शक्ति सर्वेक्षण अनुसार श्रम बजारमा महिलाको सहभागिता 30% भन्दा कम छ। औसत महिलाले पुरुषको तुलनामा करिब 2/3 मात्रै आम्दानी गर्छन्। कागजी नीति मात्रै होइन, देशभरका वास्तविक कार्यस्थलमा महिलाको सहभागिता बढाउन र लैङ्गिक तलब अन्तर घटाउन तपाईँको दलले के कस्ता ठोस कदम चाल्नेछ? कार्यक्रमको पाँचौँ अङ्कमा तपाईँलाई स्वागत छ। म भागवत भट्टराई। अब सुरु गरौँ आजको प्रस्तुति। यो अङ्कमा हामीले समेटेका छौँ जनप्रिय लोकतान्त्रिक party, National Republic Nepal, Jay Matribhumi party, Shram Sanskriti party, Nepal communist party माओवादी, सार्वभौम नागरिक पार्टी। हाम्रो प्रश्नमा के छन् त धारणा?
भ्रष्टाचार नियन्त्रण त सबभन्दा ठुलो मुद्दा नै भ्रष्टाचार हो अहिले। अब भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ हामीले एकदमै कडा कानुन ल्याएर त्यसलाई कार्यान्वयन पनि गर्ने, प्लस तपाईँको अब कुनै भनसुन नचल्ने, फोन कल नचल्ने, सोर्स फोर्समा हामी काम गर्दैनौँ। यदि ऊ दोषी छ भने उसलाई कुनै पनि हालतमा सजाय पाएरै छोड्छ उसले, त्यो छ। अब अर्को छ तपाईँको अब डिजिटल सेवालाई चाहिँ तपाईँको विस्तार गर्ने। अब डिजिटल सेवालाई विस्तार गरेपछि तपाईँको अब हामीले जति पनि हाम्रो डकुमेन्टहरू होइन, जस्तो पासपोर्टदेखि लिएर अब नागरिकता, कुनै पनि सरकारी डकुमेन्टलाई चाहिँ हामीले चाहिँ अब आफैले भनौँ न अनलाइनद्वारा चाहिँ सबमिट गर्न पनि पाइयो र त्यही अनुसार हामीले डकुमेन्ट लिन पनि पाइयो। अब त्यो अनलाइन सेवालाई चाहिँ डिजिटल सेवालाई विस्तार गरेर अनलाइनबाट चाहिँ काम सुरु गराउने भनेर चाहिँ जनताले आफै प्रत्यक्ष काहीँ उसँग जानु परेन, तपाईँको कुनै पनि कार्यालयमा गएर कार्यालयमा अप्रोच भएर अब त्यहाँको कार्यकारीसँग चाहिँ अप्रोच भएर उसले कुनै अब भनौँ न घुसपेटको कमिसनको कुरा गर्ने पनि त्यसलाई रोक्नलाई चाहिँ हामीले अनलाइन मार्फत चाहिँ सबै सेवाहरू चाहिँ डकुमेन्टेसनदेखि लिएर सबै क्यास पे गर्नेदेखि लिएर सबै त्यसरी चाहिँ गर्ने विचार गरेका छौँ। अनि अर्को छ तपाईँको नागरिक सचेतना जगाउने। अब नागरिकले अब नागरिकको त्यस अन्तर्गत चाहिँ शिक्षा होइन, शिक्षा पाउनु पर्यो।
प्लस तपाईँको उहाँहरूले शिक्षा र सुरक्षा एकदम जरुरी छ। हेर्नुहोस्, शिक्षा र सुरक्षा बिना त अब भएन। उहाँहरूलाई अब कर तिरेको हुन्छ, दुनियाँ देशमा सबै देशले भनेको चिज जति जम्मै उहाँले गर्नुभएको हुन्छ, करदेखि लिएर सबै होइन, आफ्नो व्यापारिक कर भयो, अहिले त पर्सनल तपाईँको प्यान भयो होइन। अब त्यसमा चाहिँ त्यो हामी देशले लिइसकेपछि उहाँलाई चाहिँ सुरक्षा चाहिँ हामीले दिने कर्तव्य जस्तो लाग्छ है मलाई चाहिँ। त्यसमा पनि हामीले काम गर्ने गरेका छौँ। अब अर्को छ तपाईँको स्थानीय तह सशक्त बनाउने। अब स्थानीय तह सशक्त बनाउनेमा चाहिँ त्यसमा चाहिँ जनताको निर्णयलाई पनि सर्वोपरि गर्ने। अब जब तपाईँको जति पनि यो के भन्छ आधिकारिक संस्थाहरू हुन्छ, सङ्घ संस्थादेखि लिएर अब नगरपालिका यो सबैतिर चाहिँ जनतासँग जनताको अगाडि बसेर जनतालाई अगाडि राखेर जनतासँग एउटा हामीले कुराकानी गरेर चाहिँ जनताको सहभागितामा चाहिँ योजनादेखि लिएर सबै तयार गर्ने त्यो पनि हामीले जमर्को गरेको छौँ है। त्यो पनि हामी गर्ने विचारमा छौँ हाम्रो पक्षबाट। अनि तपाईँको सूचना अधिकारको प्रयोग गर्ने, सूचना अधिकारको प्रयोग गर्ने। अब कस्तो छ तपाईँको, अब कुनै पनि चिजको अब सूचना चाहिँ जनताले आफैले सोधेर होइन सोध्न पाइने, उसको अधिकार मार्फत पर्छ होइन। कुनै पनि अब देशले गरेको देशबाट भएको जति पनि कार्यहरू हुन्छ, अब त्यसमा चाहिँ सूचना चाहिँ उहाँले उहाँको अधिकार अनुसार के हुँदैछ कसो हुँदैछ भनेर चाहिँ सोध्न पाइने, त्यो पनि हामीले उहाँहरूलाई उपलब्ध गराउने, कार्यान्वयन गराउने र त्यो सूचना उहाँहरूलाई हामीले दिनु पर्यो। उहाँहरूले मागेको माग्न सक्नुहुन्छ। यसमा अब छोटो उत्तर दिँदाखेरि महिला सहभागिता वृद्धि गर्ने, महिलाको पनि सहभागिता गर्ने, जति पुरुषहरूको छ त्यति नै महिलाहरूको पनि सहभागिता गराउने होइन। अनि हजुरको बराबर मौका दिने तालिम, अब उहाँहरूलाई अब केमा इन्ट्रेस्ट छ, अब जस्तो उहाँलाई जुन कुराको इन्ट्रेस्ट छ, जस्तो कुनै कुराहरू सिक्नलाई, जस्तो पहिला हामीलाई बुवा मम्मीले भनिबक्सिन्थ्यो होइन, डक्टर बाबु त डक्टरै बन्नुपर्छ, तर अब छोराको इच्छा छैन भने त उसले डक्टर बन्न सक्दैन। उहाँलाई कुन कुरा सिक्न मन छ त्यो सिप सिकाउने, तालिम दिने। तालिम गराइसकेपछि उहाँहरू पनि दक्ष हुनुहुन्छ। दक्ष भइसकेपछि पुरुष सरह नै समान तलब पनि समानै गराउने, उहाँहरूले पाउने पारिश्रमिक पनि समानै गराउने, अनि लैङ्गिक भेदभाव गर्न पाइएन। अब भनिएकै छ महिला पुरुष बराबरै भनेर भनिएकै छ भने लैङ्गिक भेदभाव पनि गर्न पाइएन। अब छोटकरीमा यति नै छ अहिले हाम्रो। हाफ हाफ हुनु पऱ्यो, 50-50 हुनु पऱ्यो, 50-50 हुनु पऱ्यो। अब 30% छ भने अर्को 20% थपेर चाहिँ 50-50 गर्नु पऱ्यो। मेन त अब हाम्रो देश भनेको दोस्रो चाहिँ जलस्रोतको धनी, त्यसमा हामीले अब बिजुली उत्पादन गर्ने होइन, त्यो भयो। अब टुरिज्म भने पनि नेपाल भनेको अब टुरिज्ममा धेरै अगाडि नै छ, यो हामीले मात्र भने होइन, डाटाले पनि देखाएको छ क्यारे यो होइन। अब अनि अहिले मैले एउटा मलाई लागेको चाहिँ नेपालमा चाइनामा इन्डियामा नभएको, जापानमा नभएको जडीबुटी धेरै छ हो। त्यो जडीबुटीलाई हामीले प्रशोधन गरेर चाहिँ बेच्न सक्यौँ भने त्यसमा पनि धेरै राम्रो मैले फाइदा देख्छु है। अब हाम्रो के छ भने तपाईँको हाम्रो खालि आयात मात्रै छ कि निर्यात छैन भने मतलब हामीले किन्छौँ मात्रै, हामीसँग हामीले चाहिँ बेचेर हामीलाई देशलाई चाहिँ इन्कम हुने बाटो हामी कहाँ खासै देखाएको छैन अहिले, खासै छैन। भएको कल कारखाना पनि बन्द भइ नै सक्यो, बन्द भयो। अब हजुरको धेरै चिनी कारखाना, चिनी मिलदेखि लिएर जो अब गोरखकाली टायरदेखि लिएर होइन, अब बाँसबारी छाला जुत्ता कारखानादेखि लिएर धेरै नै सिमेन्ट कारखाना धेरै बन्द गर्न नहुने थियो, बन्द गरियो, अब गराइयो अथवा केही कारणले भयो। अब त्यसलाई चाहिँ हामीले पुनः फेरि सञ्चालन गर्नुपऱ्यो। र मैले देखेको अहिले, मैले पहिलेदेखि साथीभाइसँग पनि कुरा गर्थेँ, मैले पहिलेदेखि देखेको चाहिँ यो जडीबुटी प्रशोधन चाहिँ गर्न एकदमै आवश्यक देख्छु है मैले। अब त्यति नै हो हाम्रो अब एजेन्डा अहिले त्यति हो।
यो परिस्थितिसम्म आइपुग्दाखेरि चाहिँ नि एउटा विधिको शासन र नीति बलियो हुनुपर्छ। जब नीति बलियो भयो भने मात्रै कुनै पनि देश एउटा सिस्टमेटिक हिसाबले अगाडि बढ्न सक्छ। यहाँ के भयो भन्दाखेरि व्यक्ति विशेष भयो र शक्तिको वरिपरि घुम्ने इभन तपाईँको कार्यकर्ता होइन, हामी जनताले पनि ए फल्ना त चिनेको मान्छे छ, भोलि पऱ्यो भने त उहाँले नै गरिदिइहाल्नुहुन्छ नि भनेर पनि चाहिँ भोट दिने। तर उहाँलाई लाँदै गर्दा उहाँले बोकेको एजेण्डा के छ र उहाँले बोकेको एजेन्डाले चाहिँ समग्र रूपमा चाहिँ राष्ट्रहितको लागि छ कि छैन त? त्यो नीति निर्माण तहमा चाहिँ उहाँको भूमिका, उहाँले बोकेको, उहाँको दलले बोकेको एजेण्डा र जो आजसम्म जो 72 सालको संविधान तयार गर्दाखेरिदेखि आजसम्म चाहिँ सत्तामा रहेर सत्ताको बागडोर सम्हाल्ने दलहरूको एजेन्डाले के के गर्न सक्यो त देशलाई, होइन, त्यसलाई पनि हेर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि हाम्रो दलले चाहिँ विशेष गरेर चाहिँ नि यो जुन आजसम्म देशको युवाको पाखुरा विदेशमा बेचेर तपाईँको रेमिट्यान्सको भरमा जो मुलुकको अर्थतन्त्र धानिराखेको छ होइन, यो अब छोरा भाइ छोरा गएर चाहिँ नि विदेशबाट रेमिटेन्स पठाउने, फेरि सरकारले चाहिँ नि तपाईँको यहाँ सुकेको सालको रुखहरूलाई चाहिँ त्यत्तिकै छोडिराख्ने, त्यसलाई कहिले चाहिँ सदुपयोग गर्ने नीति पनि छैन, व्यवस्था पनि छैन। अनि जनताले चाहिँ फेरि गएर चाहिँ तपाईँको यहाँबाट चाहिँ नि मलेसियाबाट चाहिँ नि सालको काठ चाहिँ भित्रियाएर चाहिँ त्यो पैसा उतै पठाउने, भनौँ न उदाहरणको लागि त्यो साल त हाम्रै जङ्गलमा पनि थियो नि त होइन, त्यसलाई त हामीले सदुपयोग गर्न सक्थ्यौँ नि त, त्यो नीति किन बन्न सकेन होइन? जनताले चाहिँ सकी नसकी दुःख गरेर रेमिटेन्स भित्राउने, तर सरकारको नीति चाहिँ के छ भन्दाखेरि तपाईँको हामीले लगाएको खुट्टाको मोजादेखि लिएर शिरमा लाउने टोपीको धागोसम्म पनि देशमा बन्दैन। देशमा चाहिँ टमाटर प्याज पनि हामीले चाहिँ भित्राउनु पर्ने परिस्थिति छ। त्यस कारणले गर्दाखेरि देशलाई आत्मनिर्भर बनाउनुपर्छ र कृषि प्रधान देश भनिएको छ, तर टमाटर आलु प्याज पनि हामी इन्डियाबाट ल्याउँछौँ, दैनिक हामी उपभोग गर्ने चामल पनि हामी इन्डियाबाट भित्र्याउँछौँ होइन। यो खालको नीतिलाई चाहिँ अन्त्य गर्नुपर्छ। देशमा भएका चाहिँ प्राकृतिक स्रोत साधन र पर्यटनलाई चाहिँ हामीले विशेष प्राथमिकतामा राखेर ती स्रोत साधनहरूलाई चाहिँ हामीले निर्यात गर्न सक्नुपर्छ, चाहे पर्यटनलाई बेचेर होस्, चाहे तपाईँको चाहिँ हामी कहाँ भएका चाहिँ जो प्राकृतिक जडीबुटी, प्राकृतिक हर्ब्सलाई चाहिँ हामीले चाहिँ त्यसलाई उत्पादन गरेर त्यसलाई चाहिँ निर्यात गरेर, अथवा हामीले चाहिँ कृषिलाई चाहिँ विशेष आधुनिकीकरण गरेर होइन, तपाईँको चाहिँ आज चाहिँ साउदी जस्तो, कतार जस्तो चाहिँ तपाईँको बालुवा खानीमा आज त्यहाँको देशलाई आत्मनिर्भर हुन सक्ने खेतीको योजना गरिसके होइन, जहाँ चाहिँ तपाईँको एउटा बोट हुर्काउनको लागि पनि कति धेरै खर्च गर्नुपर्छ, तर हाम्रो यस्तो उर्वरा माटो भएको देश छ होइन, कुनै ढुङ्गामा एउटा बिउ परेर चाहिँ उछिटिएर गएर पनि जबरजस्ती त्यो चाहिँ अङ्कुराउँछ अथवा त्यो चाहिँ उम्रिन्छ र त्यसले फल दिन थाल्छ। हो, त्यो नीतिगत भ्रष्टाचारको अन्त्य नभएसम्म देशले चाहिँ अर्थतन्त्र सुधार्ने छैन। र अर्को कुरो देश आत्मनिर्भर बन्न सक्नु पर्यो क्या, उत्पादन, उद्यमशीलता, अन्टरप्रेनरसिपको कुराहरू होइन, प्रविधिको कुराहरू, युवाहरूलाई चाहिँ तपाईँको शिक्षा नीतिमै तपाईँको चाहिँ प्रविधिसँग लगेर जोड्न सक्नु पर्यो, प्रोडक्टिभ शिक्षा प्रणाली बनाउनु पर्यो होइन। हामी त के छौँ भन्दाखेरि शिक्षा पढ्छौँ तर व्यवहारिक रूपमा हामीले कहिले पनि अप्लाई गर्न सक्दैनौँ। हाम्रो पार्टीले चाहिँ त्यो व्यवहारिक शिक्षाको चाहिँ प्रणाली चाहिँ विकास गर्छ र त्यो व्यवहारिक शिक्षालाई लगिसकेपछि त्यो शिक्षा कमसेकम पनि +2 गरिसकेपछि त्यो शिक्षालाई लगेर उसले व्यवसायीकरण गर्न सकोस् न, व्यवहारमा लागू गर्न सकोस् न, त्यसलाई प्रोडक्टिभ बनाउन सकियोस् न, त्यो खालको शिक्षा प्रणाली हुनुपर्छ। हामीले अब महेन्द्र माला र तपाईँको चाहिँ राजा महाराजाको इतिहास पढेर चाहिँ देश विकास हुँदैन भन्ने कुरामा चाहिँ विश्वास गर्छु। विशेष गरेर चाहिँ मैले देखेको एसियन मुलुकमा पनि नेपालमा र भारतमा चाहिँ अलिकति त्यो खालको समस्या चाहिँ जति नै नियम कानुन पेपरमा बनाए पनि व्यवहारिक रूपमा त्यो लागू हुन सकेको छैन। यो लागू हुन नसक्नुको पछाडि के छ भन्दाखेरि चाहिँ त्यो संविधानै त्यस्तो खालको एउटा चाहिँ संस्कारबाट चाहिँ विकसित भएर चाहिँ त्यो संविधानको तय भएको छ कि जहाँ चाहिँ नि फिमेल डोमिनेटेड सोसाइटी अथवा फिमेल डोमिनेटेड संस्कारबाट चाहिँ यो संविधानको एउटा चाहिँ भाष्य आएको छ अथवा संविधानको त्यो एउटा शैली बनेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी वास्तवमा म चाहिँ एउटा शेर्पा कम्युनिटीबाट बिलोङ गर्छु होइन, एउटा जातको कुरा गरेँ मैले अलिकति, तर यो जातको भन्दाखेरि पनि एउटा कम्युनिटीको कुरा गरेँ। यहाँको चाहिँ विशेष गरेर चाहिँ यहाँको मूलवासी समुदायहरूमा चाहिँ के छ, अझै पनि हाम्रो घरहरूमा चाहिँ के छ भन्दाखेरि बाहरूले चाहिँ नि कमाएर ल्याउने, तर त्यो थैली चाहिँ त्यो त्यसको त्यो व्यवहारिक कुरा पक्ष चाहिँ चलाउने चाहिँ आमाहरूले गर्नुहुन्छ के, कुन छोरालाई कति दिने, कुन छोरीलाई कति दिने, के किनिदिने होइन। अब बाले कमाएर ल्यायो, उहाँ गएर फेरि नुन किन्नु पऱ्यो भने ए बुढी पैसाले त मलाई यति चाहियो, म नुन लिएर आउँछु, मासु लिएर आउँछु भन्ने खालको हाम्रो चाहिँ एउटा हो व्यवहारिक छ। हो, जसरी त्यो महिलाले चलाएको घर व्यवस्थित छ, त्यो घर सम्पन्न छ र चलिआएको छ, त्यो नियन्त्रित छ भने देशमा पनि हामीले महिलालाई त्यो थैली दिन सक्दैनौँ र हामीले त प्राणीमाथि पनि राजनीति गर्न थाल्यौँ कि हामी यति जान्ने भयौँ कि नेपालका राजनीतिज्ञहरू। त्यो भएपछि मतलब यस्तो हुनु पऱ्यो कि त्यो संविधान भनेको चाहिँ नि तपाईँको लोक समुदायको भावना अनुरूप हुन पर्यो। जुन संविधानले लोक समुदायको चाहिँ भावनाको चाहिँ एड्रेस गरियोस्, भावना अनुसार अथवा उनको चाहिँ आफ्नो हक अधिकार, संस्कार संस्कृतिको मौलिक हक अधिकार हनन नहोस् होइन, त्यो खालको संस्कार भएर गयो भने मैले अघि फेरि जोड्न चाहेँ, महिलालाई नै तपाईँले ताला चाबी दिनुभयो, ढुकुटीको ताला चाबी दिनुभयो र महिलाको तर्फबाट अक्सर समाजमा हेर्नुहुन्छ भने पुरुषभन्दा महिला नै इमान्दार भएको देखिन्छ। हेर्नुहोस्, तपाईँले पनि व्यवहारिक रूपमा अनुभव गर्नुभएको होला। त्यो कारणले गर्दाखेरि देश सम्पन्न हुनको लागि चाहिँ हामीले महिलालाई नै अगाडि सार्यौँ भने त्यो एकदमै देशको लागि पनि प्रगतिमूलक हुन सक्छ, राष्ट्रको लागि पनि। र अर्को कुरो, हामीले कागजमा चाहिँ संरक्षित भन्यौँ, उम्मेदवार हाल्दाखेरि पनि तपाईँको त्यहाँनिर समान।
मैले सुशासन, भ्रष्टाचार र रोजगारीको जुन कुरा गर्नुभयो, अहिलेको माग पनि यही नै हो। सुशासनको लागि अब प्राय मलाई लाग्छ सबै पोलिटिकल पार्टीहरूको एजेन्डा उस्तै उस्तै हो जस्तो लाग्छ, इभन रोजगारीको लागि पनि। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि बोलाइ र गराइमा धेरै फरक हुन्छ। जस्तो अहिले भन्नलाई यो गर्छ त्यो गर्छ भन्न सकिन्छ, सजिलो हुन्छ, तर नेपालको समस्या नै त्यही हो कि, र हामी आएको पनि कारण त्यही हो, बोलाइ अनुसारको गराइ भएन। त्यो हुनाले चाहिँ सुशासन भनेपछि त्यही त हो। अब सबैले आफ्नो कर्तव्यनिष्ठ भएर आफूलाई लगाइ अराएको काम चाहिँ गर्यो भने चाहिँ जनताले त्यसबाट सुशासन पाउने हो। भ्रष्टाचार पनि त्यही हो, एउटा चाहिँ आर्थिक नैतिकता त्यहाँ देखाउन सकियो भने चाहिँ भ्रष्टाचार स्वत निर्मूल हुन्छ। त्यस्तै गरेर यसरी काम गर्न सकियो भने रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रा युवाहरू विदेशतिर पलायन हुनु पर्दैन। यसको लागि हामीले के भनेका छौँ भने save the nation, build the nation and love the nation भन्ने हाम्रो नारा छ। सेभ the नेसनको लागि चाहिँ हामी जस्ता मान्छेहरू जोसँग चाहिँ राज्यलाई बचाउन सक्ने जुन अनुभव छ, त्यसरी बिल्ड the नेसनको लागि युवाहरू जो विदेशिएका छन् तिनीहरूलाई विदेशमै हामीले चाहिँ राख्नुपर्छ र हामी सबैले माया गर्नुपर्छ। बोलाइमा होइन व्यवहारमा चाहिँ हामीले माया गर्नुपर्छ भनेका छौँ भने अर्को हामीले देखेको चाहिँ के हो भने नेपालको जल, जमिन, जनशक्ति, जडीबुटी, हाम्रा जनावरहरू, यिनीहरूको उच्चतम व्यवस्थापन गर्न सकियो भने यहीँबाट चाहिँ हाम्रो चाहिँ आर्थिक उन्नति, हाम्रो चाहिँ राष्ट्रिय पुँजी निर्माण गर्न सकिन्छ। र विशेष गरी जनशक्तिसँग रिलेटेडहरूको रोजगारीको कुरा आइरहेको छ र हामीले मेन फोकस चाहिँ कृषिलाई गरेका छौँ, उत्पादन किसानको, बजारीकरण र व्यवस्थापन राज्यको भनेका छौँ। र हाम्रो पार्टीको फोकस चाहिँ के हो भने प्रविधि र पदार्थ हामीले चाहिँ जनतालाई दिन्छौँ र त्यसबाट उत्पादित जुन प्रोडक्ट हुन्छ र त्यसको व्यवस्थापन र त्यसको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ र यति चाहिँ गर्न सकिन्छ। यसको लागि कुनै ठुलो विदेशी सहयोग चाहिँदैन। अहिलेकै जे जस्तो व्यवस्थापन छ त्यसलाई चाहिँ हामीले म्यानेज गरेर गर्न सकिन्छ। अब यहाँ ठुला कुरा गरेर यो गर्छु त्यो गर्छु भनेर हुँदैन, यो चाहिँ गर्न सकिने काम हो र हाम्रो फोकस नै यही हो। यसमा चाहिँ के छ भने जुन यो समान कामको लागि समान तलब हुनुपर्छ र त्यो भएको नभएको यकिन गर्नको लागि चाहिँ वार्षिक रूपमा चाहिँ हजुरको पब्लिक हियरिङहरू प्रकाशित हुनुपर्यो र त्यसलाई चाहिँ जनता समक्ष पुर्याउनु पर्यो र यदि त्यो भएको छैन भने त्यसलाई चाहिँ अनुगमन गर्नको लागि र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ अब आखिर जानुपर्ने त अदालत नै हो, विशेष अदालत जसले चाहिँ त्यसको चाहिँ छोटो समयमा शीघ्रता दिएर त्यसको चाहिँ कार्यान्वयन गर्छ। त्यो गर्ने चाहिँ हाम्रो पार्टीको चाहिँ योजना छ। र यसमा अर्को कुरा मैले के जोड्न चाहेँ भने नारी र पुरुष भनेको रथको दुई पाङ्ग्रा हुन् र अहिले के देखिन्छ भने अब यो चुनावी नारा होला अथवा पोलिटिकल नारा होला, महिलालाई चाहिँ यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ त्यो हुन्छ नि एउटा चाहिँ एजेन्डाको रूपमा अगाडि लिए जस्तो लाग्छ। र महिला र पुरुषमा चाहिँ प्रतिस्पर्धा होइन के, एउटा जुन महिलालाई जुन एउटा प्रकृतिले जसरी सजाएको छ र पुरुषलाई जसरी बनाएको छ त्यो चाहिँ एकले अर्कालाई रेस्पेक्ट गरेर कामको प्रकृतिमा पनि महिलाहरूलाई उपयुक्त हुने, उहाँहरूलाई सहजीकरण हुने खालका कामहरूलाई महिलालाई प्राथमिकता दिनु पर्यो। त्यहाँ फेरि 70-30 भनेर त्यसमा टाइअप हुनु भएन कि कतिपय कामहरू पुरुषको लागि चाहिँ बढी सुटेबल होला। उदाहरणको लागि जस्तो म एउटा सैनिक व्यक्ति भएको हुनाले लिन्छु, जुन हिसाबले हजुरको त्यो वर्स्ट केस सिनारीमा ब्याटल फिल्डमा गएर चाहिँ ज्यानको आहुति लगाएर चाहिँ दुश्मनसँग चाहिँ लड्नुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ पुरुषको शक्ति बढी प्रभावकारी हुनसक्छ। तर पछाडि ब्याकमा बसेर चाहिँ कतिपय ठाउँमा महिलाले चाहिँ आफ्नो रोल प्ले गर्न सक्नुहुन्छ। अब यहाँनिर पनि हजुरको यति पर्सेन्ट उसको यति पर्सेन्ट उसको भनेर कोटाको भन्दा पनि क्षमताको हिसाबले चाहिँ हामी सबैको उद्देश्य भनेको त राष्ट्रलाई बलियो बनाउने हो नि त। त्यो हुनाले हाम्रो लक्ष्यलाई केन्द्रित गरेर चाहिँ हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। र कतिपय कामहरू महिलाले मात्र गर्न सक्छन्, त्यहाँ चाहिँ फेरि अब पुरुषको कोटा भन्न थाल्यो भने के हुन्छ होइन? यो एकदम गम्भीर प्रश्न छ, यो कुनै चुनावी नाराको लागि अथवा उसको लागि होइन।
हामीले चाहिँ व्यवहार त आफूलाई प्रमाणित गरिसकेका आंशिक रूपमा भए पनि तपाईँको प्र्याक्टिकल रूपमा चाहिँ बाहिर देखिसकिएको कुरालाई चाहिँ व्यवहार त पुष्टि भइसकेका कुराहरूलाई चाहिँ हामी लिएर जान्छौँ। किनभने आर्थिक नीतिका सन्दर्भमा हामी उत्पादनमुखी अर्थतन्त्रमा विश्वास गर्छौँ, हामी खुल्ला बजार भन्दा पनि नियन्त्रणमुखी चाहिँ अर्थतन्त्रमा विश्वास राख्छौँ। अझै हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ जति बेला उहाँले चाहिँ स्थानीय तहको निर्वाचनमा होमिँदै गर्दा उहाँले एउटा मात्र खानेपानीको एजेन्डा लिएर उहाँ चाहिँ मेयर बन्नुभयो। तर उहाँसँग एजेन्डामै नभएका कुराहरूलाई चाहिँ पछि उहाँले चाहिँ मूर्त रूप दिनुभयो। बेसार फ्याक्ट्री उत्पादन भयो हैन। योभन्दा अगाडि तपाईँको चाहिँ यहाँ धरानका आसपासका क्षेत्रमा नेपालको एउटा पूर्वी पहाडको चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने बेसार, अदुवा लगायतका अन्य चाहिँ नगदे बालीहरूको चाहिँ निकै राम्रो सम्भावना छ। तर त्यो बारीमै सुकेर जान बाध्य थियो। आज यहाँका चाहिँ बेसार चाहिँ कृषकहरू जसले बेसार उत्पादन गरिरहेका छन् उनीहरू बडो खुसी छन्। भन्दा हामीले बेसार फ्याक्ट्री चाहिँ उत्पादन चाहिँ अगाडि बढाएका छौँ, बेसार फ्याक्ट्री सुरु गरेका छौँ, करोडभन्दा माथिको व्यापार भइसकेको छ यति छोटो समयमा, म उदाहरण भन्दैछु। त्यस्तै गरी हामीले चाहिँ तपाईँको साबुन फ्याक्ट्रीमा पनि अहिले काम गरिरहेका छौँ। यस्ता अन्य उद्योगहरू एउटा स्थानीय पालिकामा हुँदा त हामीले खोलेर एउटा सफलतापूर्वक देखाइसकेका छौँ भने हाम्रो अबको आर्थिक नीति भनेको बजारलाई नियन्त्रणमा राख्दै कतिपय तपाईँको हाम्रा बजारका सन्दर्भमा चाहिँ स्थानीय उत्पादन हाम्रा उत्पादनहरूले यो अन्तर्राष्ट्रिय नीतिकै कारणले गर्दा चाहिँ बाह्य बजारहरूसँग चाहिँ कम्पिटिसन गर्न सकिरहेको अवस्था छैन। हामी त्यसमा पुनरावलोकन गर्छौँ। हामी तपाईँको माथि चाहिँ कानुन निर्माण गर्न सक्ने ठाउँमा जनताले बहुमत दिएर त्यहाँ पुर्याएको खण्डमा हामी यस्ता नीतिहरूमा पुनर्समीक्षा गर्दै हाम्रो स्थानीय बजारलाई आफ्नो उत्पादनलाई अगाडि बढाउनेछौँ र हाम्रो उत्पादनलाई बढाएर चाहिँ हाम्रो आर्थिक समृद्धिको बाटोमा हामी पुग्नेछौँ भन्ने हामीलाई लाग्छ। यस सन्दर्भमा त म आउने नै छु, तर अगाडिकै प्रश्नलाई अलिकति जोड्नुपर्ने यहाँ आवश्यकता म देख्छु। जस्तै सबैले के भन्छन् भने हाम्रो कृषिमा निकै राम्रो सम्भावना छ भनेर भन्नुहुन्छ होइन, तर कृषिमा के सम्भावना छ भनेर सोद्धा चाहिँ उहाँहरूसँग ठोस जवाब छैन। उहाँहरूको एउटै मात्र चाहिँ जवाफ हुन्छ कि हामीलाई चाहिँ मल खादका समस्याहरू छन्, हामी आत्मनिर्भर छैनौँ, हामी चाहिँ आयातमुखी चाहिँ अर्थतन्त्रमा चाहिँ हामी बाध्य भएका छौँ, हामी त्यसमा चाहिँ रहिरहेका छौँ, विदेशबाट चाहिँ मल आयात गर्नुपर्ने अवस्था छ, खरिद ऐन प्रक्रियाले गर्दा हामी समस्यामा छौँ भनेर भन्नुहुन्छ। तर हामी चाहिँ अब प्रकृति, संस्कृति र प्रविधिको उच्चतम प्रयोग गरेर मात्र देश विकास हुन्छ भन्ने सोच राख्ने हाम्रो हर्कवादलाई अगाडि बढाउने मान्छे भएको हुँदा चाहिँ हाम्रो पार्टीको स्पष्ट धारणा के हो भने हामी प्राङ्गारिक मलहरूमा स्थानीय मलहरू चाहिँ तपाईँको उत्पादन गर्नमा विश्वास गर्छौँ। त्यस्तै गरी तपाईँको चाहिँ जुन यो मास प्रोडक्सन गर्नुपर्ने हुन्छ, मलहरू उत्पादन गर्नुपर्ने हुन्छ, यी मल कारखानाहरू पनि हामी नेपालमै उत्पादन गर्नेछौँ। र कृषिका सन्दर्भमा अहिले यहाँ कृषिका जति नै ठुल्ठुलो कुरा गरे तापनि 10,000 बाख्रा पालन गर्नु पर्यो भने ठाउँ छ त? छैन नि। कहाँनिर पालन गर्ने 10,000 बाख्रा? त्यसको लागि घाँस कहाँ छ त?
भन्दा ती आधारहरू त हामी त पहिले नै तयार गर्दैछौँ। हाम्रो त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चुरे क्षेत्रहरूमा करोडौँ चाहिँ तपाईँका वृक्षारोपण गर्ने, होइन, घाँसे तपाईँका बिरुवाहरू लाउने भन्ने योजना छ। त्यो काम हामीले सुरु पनि गरिसकेका छौँ स्थानीय पालिकाबाट, धरानबाट। भन्दा यसलाई हामी चाहिँ तपाईँको करोडौँ अरबौँमा पुर्याइसक्छौँ। पहिला एउटा आधार निर्माण गर्छौँ, त्यसपछि कृषि क्रान्तिमा पशुपालनतर्फ हामी जोड दिन्छौँ। किनभने अहिले चाइनाले पनि तपाईँको चाहिँ नेपालबाट राँगा भैँसीका मासुहरूको चाहिँ तपाईँको ठुलो माग रहेको भनेर चाहिँ नेपालसँग विभिन्न किसिमका कार्यक्रमहरूसँग उसले चाहिँ अगाडि बढाइरहेको छ, होइन, कार्यक्रम सँगसँगै मिलेर गरिरहेको छ। भन्दा यस्ता कुरालाई टेवा पुर्याउनेछौँ, हामी आफ्नो उत्पादनमा जोड दिनेछौँ। र तपाईँको अहिलेको जुन प्रश्न छ महिलाहरूको सन्दर्भमा त हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले भानुचोकको एउटा चाहिँ सभामा बोलेको कुरा म अहिले पनि सम्झन्छु कि कतिपय बजारमा चाहिँ अहिले पनि व्यापारीहरूले पचासौँ हजार रुपियाँ घर भाडा तिर्नै राख्नु भएको छ, विभिन्न किसिमका करहरू चाहिँ जबरजस्त लादिएको छ, त्यो पनि तिरि नै राख्नु भएको छ। व्यापारीहरूको अवस्था निकै नै हायल कायल चाहिँ अवस्थामा छ यति बेला। तर त्यहाँ काम गर्ने एउटी महिलाको अवस्था चाहिँ यति दयनीय छ कि उसलाई 8,000देखि लिएर 10,000सम्म मासिक रूप चाहिँ तलब दिइन्छ। तोकेको समयभन्दा ज्यादा बिहान तपाईँको 8 बजेदेखि बेलुका चाहिँ 7-8 बजेसम्म यानि कि 12-14 घन्टा तपाईँको ड्युटी लगाइन्छ। रकम छ तपाईँको 8,000 रुपियाँ, तर न्यूनतम पारिश्रमिकको आधा पनि तलब दिएको अवस्था छैन। भन्दा यस्ता पीडितहरूका सन्दर्भमा एउटा स्थानीय तहमा हुँदा गर्न नसकेका कामहरू हामी कानुन परिवर्तन गरेर भोलि संसदमा जनताले बहुमत दिएर पुर्याएको खण्डमा हामी निर्मम ढङ्गबाट, यो शब्दलाई बडो नोट गर्नुहोला, बडो निर्मम ढङ्गबाट व्यापारीहरूसँग उद्योगीहरूसँग बसेर विन विनको सिचुएसन हुने तवरले र हाम्रा मजदुरहरू पनि नेपालमा मर्नु नपर्ने गरी, विशेष गरी महिलाको हकमा अझ पुरुषको तुलनामा पनि एक कदम अगाडि बढेर चाहिँ महिला फ्रेन्डली किसिमका कानुनहरू हामी निर्माण गर्नेछौँ र उहाँहरूलाई सजिलो बनाउने किसिमको आर्थिक रूपमा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा जुझ्नको निम्ति सजिलो हुने किसिमका कार्यक्रमहरू हामी ल्याउनेछौँ। यसमा तपाईँहरू ढुक्क रहनुहोस्।
हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल 10
कृषि सँगसँगै हाम्रो चाहिँ सबैभन्दा ठुलो भयो र कृषि सँगसँगै हामीले चाहिँ नेपाललाई एउटा दिगो आर्थिक रूपमा अगाडि बढाउनको निम्ति चाहिँ हामीले सर्भिसको क्षेत्रमा यानि कि सेवाको क्षेत्रमा पनि निकै नै काम गर्न सक्छौँ।
एकचोटि फेरि सुरु गर्नु त।
हाम्रो सेवाको क्षेत्रमा निकै नै राम्रो थियो, तर भूकम्प पश्चात चाहिँ हाम्रो आर्थिक निकै नै तपाईँको पर्यटनको स्थिति पनि कमजोर हुँदै गयो। पछि यो जेनजी आन्दोलन लगायतले गर्दा अहिलेको अवस्था त निकै डामाडोल छ, किनकि मुलुकको झन्डै झन्डै तपाईँको कुल राष्ट्र उत्पादनको 1/3 आर्थिक चाहिँ नष्ट भएको छ जेनजी आन्दोलनमा, त्यो चाहिँ तपाईँको डढेर गएको छ। भन्दा यो पनि अब राज्यले तपाईँको भर्ती गर्नुपर्छ, जोसुकै सरकारमा पुगे तापनि यसको दायित्वबोध त गर्नै पर्छ। यी कुराहरूलाई अगाडि बढाउनको लागि हाम्रो पर्यटनमा चाहिँ सबैभन्दा ठुलो विकासको आवश्यकता रहन्छ। हामी पर्यटनसँग सम्बन्धित विभिन्न नीतिहरू यससँग सम्बन्धित रहेका विशेषज्ञहरूसँग समन्वय गरेर गर्नेछौँ। सँगसँगै सेवाको क्षेत्रलाई, सर्भिसको क्षेत्रलाई अझ बढी चलायमान बनाउनेछौँ। धेरै समस्याहरू छन्, होटल व्यवसायीका समस्याहरू छन्, पर्यटन व्यवसायीहरूको समस्याहरू छ। यति बेला चाहिँ तपाईँको यी क्षेत्रहरूमा पनि आवश्यकताभन्दा ज्यादा राजनीतिकरण भइदिएको कारणले गर्दा जसको सत्ता बन्यो त्यो नजिक रहेका व्यक्तिहरूले त लाभ लिएकै छन्, जो सत्ताभन्दा बाहिर रहन्छन्, जसको पार्टी चाहिँ सत्ताभन्दा बाहिर रहन्छ, तिनीहरूको अवस्था चाहिँ निकै नै गाह्रो छ। यो तपाईँले उद्योग व्यवसायीहरूसँग बुझ्न पनि सक्नुहुन्छ। तर हामी चाहिँ सरकार भनेको कुनै पनि तपाईँको पार्टी विशेषको होइन, सबैको हो। त्यहाँ सबैले अपनत्व चाहिँ महसुस गर्न सक्ने किसिमको चाहिँ कार्यक्रमहरू निर्माण गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ र हामी स्वतन्त्र ढङ्गबाट हाम्रो चाहिँ सरकार बनेको खण्डमा यी क्षेत्रहरूमा हामी नजिक रहेर काम गर्नेछौँ।
हामीले पछिल्लो पटक यो आह्वान गरेका छौँ कि नेपालमा भ्रष्टाचार नियन्त्रणको निम्ति एउटा उच्च स्तरीय सर्वशक्तिमान शक्तिशाली आयोग निर्माण गरिनुपर्छ, नागरिक आयोग, जसले भ्रष्टाचारसँग सम्बन्धित विषयहरूमा गम्भीरतापूर्वक छानबिन गर्नेछ, नम्बर 1। नम्बर 2, एउटा त्यस्तो न्यायिक संयन्त्र जरुरी छ जसको फैसला नै अन्तिम फैसला हुन्छ। किनभने विगतका अदालतहरूले गरेका कैयौँ फैसलाहरूमा दोषी ठहरिएको छ अरबौँको, बिगो माग गरिएको छ, तर केही लाख धरौटीमा अपराधीहरू छुट्ने गरेका छन्। त्यसैले एउटा शक्तिशाली र निर्णायक न्यायिक आयोगको जरुरत हुन्छ। तेस्रो कुरा, भ्रष्टाचारीको सम्पूर्ण सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्ने र उसलाई आजीवन कारावासमा हाल्ने। नेपालमा राजनीतिक अस्थिरता राजनीतिक अस्थिरता नेपालको सुशासनको गम्भीर बाधक हो। दोस्रो कुरा, राजनीतिक पार्टी र नेताहरूले आन्दोलन र चुनावको दौरानमा जो प्रतिबद्धता जाहेर गरेका छन्, जो विश्वास जनतालाई दिएका छन्, आफ्नो प्रतिबद्धता र सङ्कल्पमा राजनीतिक पार्टी र नेताहरू अडिग रहन सक्नुपर्छ। तेस्रो कुरा, नागरिकहरूको खबरदारी, नागरिकहरूको नियन्त्रण राजनीतिक पार्टी र सत्तामाथि जरुरी छ। र त्यो सँगसँगै जोडिने अर्को पक्ष भनेको न्यायिक क्षेत्र हो। खास गरी नेपालको न्यायालयमा राजनीतिक पार्टीहरूको भागबण्डा मार्फत जो न्यायाधीशहरू नियुक्त हुने गरेका छन् र सर्वोच्च अदालतकै पूर्व न्यायाधीशहरूले नेपालको अदालत भ्रष्टाचारबाट मुक्त छैन भनिराख्नु भएको छ। यसको मतलब हाम्रो न्यायिक मामलामा या न्याय सम्बन्धी हाम्रो धारणा के छ भने न्यायालय स्वतन्त्र हुनुपर्छ, जनपरीक्षणद्वारा अनुमोदित भएपछि न्यायाधीशहरूको नियुक्ति हुनुपर्छ र न्यायालयमा राजनीतिक प्रभावलाई सबै हिसाबले कटौती गरिनुपर्छ, जसले सुशासन कायम गर्नको निम्ति राम्रो आधार तयार गर्नेछ। रोजगारी सृष्टि गर्नको निम्ति हामीले भने चाहिँ पहिलो कुरो नेपाललाई आत्मनिर्भर अर्थतन्त्रतिर लिएर जानुपर्छ, जसको निम्ति कृषिमा आधुनिकीकरण र वैज्ञानिकीकरण। अझ मैले त कयौँ ठाउँमा के भनेको छु भने नेपालको पहिलो वर्षको अथवा नेपालको वार्षिक बजेटको एउटा ठुलो हिस्सा हामीले कृषिको आधुनिकीकरणमा लगाउने हो भने त्यसले आधार पनि तयार गर्छ, त्यसले लाखौँ रोजगारीको सृष्टि पनि गर्छ। हजुर, वास्तवमा यो जो तपाईँले कुरा गर्नुभयो, हाम्रो पार्टीले केही वर्ष यता पार्टीलाई आत्मनिर्भर बनाउने नीति अन्तर्गत कृषि क्षेत्रमा विशेष ढङ्गले हामीले काम गरिरहेका छौँ, जहाँ पार्टीको पनि लगानी छ, समुदायको पनि लगानी छ र व्यक्तिको पनि लगानी छ। र हामीले झन्डै 150-200 बिघामा यो कृषि बाली, नगदी बालीहरूलाई अगाडि बढाउँदा अहिले हाम्रो पार्टी क्रमशः आत्मनिर्भरताको दिशातिर अगाडि बढेको छ। कृषिको सवालमा आउँदा तपाईँले भन्नुभयो चाहिँ जबकि हाम्रो खेतबारीबाट 6-7 करोड खाने 6-7 करोड नागरिकलाई अथवा मानिसलाई खान पुग्ने अन्न उत्पादन हुन्छ। आज हामी कहाँ 3 महिना पनि खान पुग्दैन, अहिले भर्खर चामलको हाहाकार छ बजारमा। यसको मतलब नेपालको कृषि क्षेत्रलाई वैज्ञानिकीकरण गर्ने, आधुनिकीकरण गर्ने क्षेत्रमा राज्यको ध्यानै गएन। हामीले कृषि क्षेत्रमा केही खर्ब बजेट छुट्याउन, जसले कृषि क्षेत्रमा सिँचाइको सुविधालाई व्यवस्थित गर्नेछ, यही नेपालमै यो के अरे मल उद्योगहरू निर्माण गर्न सकिन्छ। र हामी उत्पादन बढाउँदै लैजाँदा जब हामी कृषि सामग्रीहरू विदेश निर्यात गर्न थाल्छौँ, त्यसले स्वत एउटा यस्तो स्थिति बनाउने छ नि, मलाई लाग्छ हामी अहिले गरिरहेका छौँ, हामीले कयौँ ठाउँमा रोजगारी पनि दिइरहेका छौँ। वास्तवमा महिलाहरूलाई स्वावलम्बी बनाउने भनेको सम्पत्तिमाथि महिलाको अधिकारलाई सुनिश्चित गर्ने हो, नम्बर 1। नम्बर 2, हरेक राजनीतिक क्षेत्रमा र हरेक निर्णायक तहमा महिलाहरूको भूमिकालाई व्यवस्थित गर्ने हो। नम्बर 3, महिलाहरूलाई आत्मनिर्भर र सक्षम बनाउनको निम्ति उनीहरूको क्षमता अभिवृद्धिको लागि राज्यले र समुदाय अनि राजनीतिक पार्टीहरूले उनीहरूको भूमिकालाई अथवा त्यो वातावरण बनाउनको निम्ति उनीहरूले काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। नेपालमा महिला सशक्तिकरणका आवाजहरू उठेका धेरै भए, राजनीतिक पार्टीहरूले पनि महिलाहरूको सहभागिताको बारेमा चर्चा गरेको धेरै भयो। त्यो थ्योरिटिकल पार्टमा मात्रै सीमित रहेको जस्तो लाग्छ मलाई। हामीले चाहिँ कोसिस गरेका छौँ, सायद यहाँहरूलाई थाहा होला, माओवादी जनयुद्धले नै महिलाहरूलाई सम्पत्तिमाथि तपाईँहरूको अधिकार सुनिश्चित गरिन्छ भन्ने नारा अगाडि सारेपछि माओवादी जनयुद्धमा पनि पुरुषकै हाराहारीमा, अझ कैयौँ सन्दर्भमा त पुरुषहरूभन्दा पनि माथि रहेर महिलाहरूले भूमिका खेल्नुभएको हो। त्यसैले महिलाहरूको स्वावलम्बनको कुरा, महिलाहरूको अधिकारको कुरा र महिलाहरूको जीवनमा समृद्धिको कुरा, यो चाहिँ राजनीतिक पार्टीहरू, नेताहरू र सरकारले निर्माण गर्ने नीतिमा आधारित हुन्छ। हामीले चाहिँ त्यो ढङ्गले काम गरिरहेका छौँ भन्ने लाग्छ मलाई। महिलालाई लैङ्गिक हिसाबले जो विभेद गरिन्छ, जो असमानता थोपरिन्छ उनीहरूमाथि, यसलाई कुनै पनि हालतमा हामीले स्वीकार गर्दैनौँ। यदि हामी आउन पायौँ भने यसलाई हामी निर्भीकतापूर्वक, इमान्दारितापूर्वक र दृढतापूर्वक कार्यान्वयन गर्छौँ। सायद तपाईँले इतिहासलाई पढ्नुभयो भने सोभियत समाजवादी क्रान्ति भएपछि नै महिलाहरूले भोटिङ राइट पाएका हुन्, पुँजीवादीहरूले दिएको थिएन। पुँजीपतिहरूले पुरुषको तहमा महिलालाई सधैँभर तल राख्यो र सामन्तवादी सोचले पनि महिलाहरूलाई समान अधिकार दिएन। सोभियत क्रान्ति पछाडि महिलाहरूले भोटिङ राइट पनि पाए र माओवादी क्रान्ति पछाडि आएको गणतन्त्रमा नै महिलाहरूले अधिकार प्राप्त गर्दै गरेका छन्। तर तपाईँले अहिले भन्नुभएको यो सवालमा चाहिँ हाम्रो पार्टी यदि हामीलाई जनसमुदायले, मतदाताहरूले विश्वास गर्नुभयो, हामीलाई साथ दिनुभयो भने हामी यसलाई 100% करेक्सन गर्छौँ। नेपाली समाजमा महिलाहरूको बारेमा जो धारणा निर्माण गरियो, पुँजीवादी समाजमा पनि महिलाहरूलाई जुन श्रृङ्गारको वस्तुको रूपमा जस्तो गरी प्रदर्शन गरिएको छ। त्यसको मतलब के हो भने महिलाहरूलाई अधिकार सम्पन्न बनाउने कुरामा नै चिन्तन, दृष्टिकोण र संस्कृतिमै उनीहरू पछाडि छन्। जब हामीले यी सबै कुराहरूलाई करेक्सन गर्दै जान्छौँ, मलाई लाग्छ महिला र पुरुषको बिचको विभेद हट्दै जानेछ। त्यसको निम्ति हामीले पछिल्लो पटक महिलाहरूको जो विशेषाधिकारको कुरा गऱ्यौँ, यसलाई केही समयसम्म, जति बेलासम्म कल्चरल्ली पनि हामीसँग रहेको विभेदको अन्त्य हुने छैन, क्षमता निर्माणको हिसाबले पनि महिलाहरूले आफूलाई त्यो स्तरमा उठाउन सक्दैनन्, त्यति बेलासम्म राज्यले महिलाहरूको विशेष अधिकारको पक्षलाई योजनाबद्ध तरिकाले कानुनी हिसाबले, नीतिगत हिसाबले नै लिएर जानुपर्छ। जब महिला र पुरुषको बिचमा सबै पाटोबाट समानताको स्तर आउँछ, त्यो बेलासम्म पुग्दाखेरि तपाईँले अहिले गर्नुभएका कैयौँ प्रश्नहरू नेपाली महिलाहरूको जीवनमा हुने छैनन्। हामी त्यस्तो एउटा दुनियाँ देख्न चाहन्छौँ, महिला र पुरुष सबै हिसाबले सम्पत्तिमा, शिक्षामा, सम्पूर्ण अधिकारहरूमा बराबर भएको हेर्ने हाम्रो रहर छ, बनाउने हाम्रो उद्देश्य र आकाङ्क्षा छ।
रोजगारमा जस्तै अब रोजगारको अवसर धेरै छ हाम्रो देशमा। अवसर भएको देशमा चाहिँ सम्भावना भएको देशमा अवसर नपाएका हुन्। जस्तै भन्छ नि माल पाउने तर चाल नपाउने। हाम्रो अब भनौँ न प्राकृतिकले सबै चिज दिएको छ, तर नीति नियमले गर्दा र व्यक्तिगत सोचले गर्दा चाहिँ हाम्रो देशमा चाहिँ भ्रष्टाचार भएको छ। भ्रष्टाचार चाहिँ चरम सीमामा पुगेको कारणले अस्तिको जेनजी आन्दोलन पनि भएको हो। त्यसकारणले हाम्रो सम्भावनाहरूलाई चाहिँ अवसरमा कसरी बदल्ने, उदाहरणको लागि तपाईँलाई भन्छु म, पहिला भन्थ्यो हरियो वन नेपालको धन। एउटा हरियो वनको नै उ गऱ्यो भने हरियो वनमा धेरै किसिमका जडीबुटीदेखि लिएर पुराना भनौँ न अहिले औषधिहरूमा चाहिँ प्रयोग हुने धेरै काठहरू पनि छन्, जस्तै रक्तचन्दनहरू भयो, जस्तै सालका रुखहरू भयो, जुन सुन जस्तै रुख जस्तो छ होइन, त्योलाई प्रवर्धन गर्यो भने पर्यटनको उसमा धेरै अवसरहरू के अरे सम्भावनाहरू छन्। नेचरले दिएको सबै कुरा छन्, त्यसलाई प्रवर्धन गर्न सकियो भने हाम्रो देशमा सबै चिज छ, तर नेतृत्व राम्रो नभएको कारणले यो देश चाहिँ यस्तो अवस्थामा पुगेको छ। हाम्रो देशमा राम्रोसँग सुशासन, राम्रो चाहिँ नेतृत्व गरिदियो भने एउटा व्यवस्थापन, एउटा अहिले के छ भने राम्रो व्यवस्थापन नभएकोले गर्दा हाम्रो देश चाहिँ हाम्रो युवाहरू चाहिँ पलायन भएको स्थिति छ। कतिपय युवाहरू विदेशबाट पनि केही सिपहरू सिकेर आएका हुन्छन्, नेपालमा केही गर्न खोजिरहेछन्, तर यहाँको कतिपय नीति नियमले गर्दा, नीति नियम राम्रो भए पनि त्यसलाई क्रियान्वयनतिर नगएको कारणले गर्दा नेताहरू चाहिँ भ्रष्टाचारीको उसमा हाम्रो शासन जुन भन्छौँ ब्युरोक्र्याट्स तलदेखि माथिसम्म एउटा वडामा भनौँ न, वडामा कुनै फाइल लिएर जानुस् वा कुनै काम लिएर जानुस् भने वडामा पनि त्यहाँ घुसखोरीको पराकाष्ठा नाघिसकेको छ। त्यस कारणले विदेशबाट आएका युवाहरू पनि केही गर्न सोच बनाएका छन् भने उनीहरू पनि अवसर नपाएर निराश भएको छन्। कतिपयले लगानी गरेर पनि उसको चाहिँ कार्यान्वयन राम्रोसँग गर्न नदिएर उनीहरू चाहिँ निराशाका उसमा बसेका छन्। त्यसमा चाहिँ हामी त्यही कुराहरूलाई, अवसरहरूलाई, सम्भावनाहरूलाई अवसरको रूपमा दिएर त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। र हाम्रो नारा के छ भने आर्थिकमा प्रत्येक गाउँमा एउटा उद्योग, र उद्योग मात्रै भएर मात्रै हुँदैन, त्यो उत्पादन भएको चिजहरूलाई बजारीकरण गरिदिने र हाम्रो लोकल जुन चिजहरू रैथाने चिजहरू छन् तिनीहरूलाई चाहिँ एउटा ब्रान्डिङ गरेर डिजिटल प्लेटफर्म मार्फत हामी चाहिँ विश्वको ट्रेडमा चाहिँ हामी कसरी प्रतिस्पर्धा गर्न सक्छौँ त्यतातिर हाम्रो पार्टीको ध्यान छ। महिलाहरूको सम्मान, सहभागिता अहिले मात्रै 30% भन्नुभयो, हाम्रो नेपालमा भनौँ न 51% महिला छ। महिलाहरूलाई चाहिँ हामी अवसर दिनको लागि, महिलाहरू जुन दबिएको चेपिएको छ, अवसर पाइरहेको छैन, दबिएको ठाउँमा छ, उहाँहरूको कुरालाई हामी चाहिँ प्रतिनिधि सभामा गएर यो कुराहरूलाई उत्थान गर्ने र महिलाहरूलाई प्रोत्साहनको लागि स्टार्टअप कर्जा हुन्छ, महिला उद्यमीहरूलाई चाहिँ उ गर्नलाई प्रोत्साहन गर्नलाई धेरै किसिमका उ छ। महिला श्रमिकहरूलाई सम्मान तलब, सम्मान व्यवहार, सम्मान सबै कुराहरू जुन छन् हामीहरू पाउने सुविधाहरू चाहिँ त्यसको लागि हाम्रो पार्टीले यदि लिड गर्यो भने महिलाहरूको उत्थानको लागि चाहिँ के गर्छ भने तलबहरू सम्मान गर्ने, त्यसपछि महिला श्रमिकहरूलाई जुन अवसर दिन्छ त्यो उद्यमीहरूलाई चाहिँ करमा छुट दिने, त्यसपछि के सरकारबाट के चाहिँ सुविधा पायो भने महिलाहरूलाई झन् उत्साहित गर्छन् त्यस्तो गर्ने, ट्रेनिङको चाहिँ हामी व्यवस्था गर्ने, महिलाहरूलाई जुन देख्ने नजरिया जुन छ त्यो नजरियालाई चाहिँ फोकस गरेर हामी चाहिँ त्यो चेन्ज गर्न खोजिरहेछौँ। एकदम हामी ठोस योजना बनाउँछौँ, कार्यान्वयनमा एकदम ध्यान दिन्छौँ र डिजिटल प्रणाली अनुसार त्यो कार्यान्वयनको उच्च मूल्याङ्कन गर्नलाई चाहिँ मोनिटरिङ पनि हामी गरिरहेका हुन्छौँ। यति मात्रै होइन कि ऊ गर्यो, नीति बनायो, कार्यान्वयनमा ध्यान दिएन र मुख्य कुरा के हुन्छ भने मोनिटरिङ पनि गरेन। त्यस कारणले हामी तिनटैलाई चाहिँ ध्यानमा राखेर ऊ गर्छौँ। अनि हामी चाहिँ महिलाहरूलाई प्रत्येक घर घरमा चाहिँ हामी रोजगारी र व्यक्ति व्यक्तिहरूलाई चाहिँ हामी सक्षम सिपमूलक तालिम दिएर हामी चाहिँ क्षमता अनुसारको चाहिँ काममा लगाउँछौँ र उत्पादन भएको चिजहरूलाई चाहिँ बजारीकरण गरिदिने हाम्रो पार्टीले चाहिँ अठोट लिएको छ। महिलाहरूले इन्डाइरेक्टली धेरै कुराहरू गरिरहेको हुन्छ, त्यो कुराहरू मैले अघि पनि भनिसकेँ, अहिले पनि दोहोऱ्याउँछौँ। अब जस्तै कोही सुत्केरी महिला छ वा कोही प्रेग्नेन्सी पिरियडमा छ, उहाँहरूले त्यो पिरियडमा के गर्न सक्छ त? उहाँलाई त्यही अनुसारको काम दिउँ न त, त्यही अनुसारको घरेलु उद्योग हुन्छ वा मध्यम उद्योग हुन्छ, त्यो चिजहरूमा त उहाँहरूको भूमिका हुन्छ। कुनै गाह्रो काम गर्न नसक्ला तर उहाँहरूले डकुमेन्टेसनको काम हुन्छ, कुनै नयाँ सिप चिजहरू चाहिँ अब डिजिटल मार्फतले गर्दा पनि गर्न सक्नुहुन्छ। अहिले त वैज्ञानिक युगमा छौँ हामी, डिजिटल युगमा छौँ। अहिले त धेरै गाह्रो काम गरेर पनि उत्पादन हुँदैन र सजिलो काम गरेर पनि हामी धेरै काम गर्न सक्छौँ। त्यता त्यो चिजहरूलाई केलाएर उहाँको एउटा क्याटेगोराइज गरेर हामी चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्छौँ।
निर्वाचनमा मत दिनुअघि घोषणापत्रका प्रतिबद्धता बुझौँ, तुलना गरौँ र जिम्मेवार निर्णय गरौँ। नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा निर्मित दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम श्रृङ्खलाको यो अङ्कबाट म भागवत भट्टराई बिदा हुन्छु। अर्को भागमा पुनः भेट हुनेछ। नमस्कार।